मेरो मेरो भन्छन् सबै, मेरो केही छैन। दुई दिनको जिन्दगानी कर्कलाको पानी। दर्शकवृन्द, फेरि आज म तपाईहरुकै आवाज बनेर जनताको आवाज लिएर उपस्थित भइसकेको छु। तपाईहरुकै मित्र दीपक खाँड, तपाईहरुकै आफ्नो मान्छे दीपक खाँड। दर्शकवृन्द, एउटा सानो, एकदमै सानो सूक्ष्म एउटा कोरोना भाइरसले हामी मान्छेको औकात देखाइदिएको छ। एक्लै बसेर एक्लै प्रोग्राम चलाउने त्यो बाध्यता बनाइदिएको छ। गाडी छ सबैका, तर गाडी थन्केर बसेका छन्। गरगहना त्यो आलमारीमा छ, दराजभित्र छ, तर लाउन मन छैन। दराजभित्र सबैका विभिन्न प्रकारका डिजाइन डिजाइनका कपडाहरू छन्, तर केवल एउटा ट्राउजर र एउटा गन्जीको भरमा घरमा बस्न मन लागेको छ। हामीले परिवर्तनसँग धेरै खेलवाड गर्यौँ, धेरै खेल्यौँ, च्यालेन्ज दियौँ त्यो परिवर्तनलाई। हामीले चाहिँ च्यालेन्जै गर्यौँ, प्रकृतिसँग हामी च्यालेन्ज गर्ने कोसिस गर्यौँ, परिवर्तन गर्ने कोसिस गर्यौँ प्रकृतिलाई। आज त्यो प्रकृतिले आज हामीलाई हाम्रो औकात देखाइदिएको छ। हेर, मैले चाहेँ भने के गर्न सक्छु। त्यसै कारण म विनम्र अनुरोध गर्दछु, हामी प्रकृतिसँग नखेलौँ। यो भगवानले बनाएको सृष्टिसँग हामी खेल्ने कोसिस नगरौँ। हामी जे हौँ त्यहीमा सीमित हौँ। यो भन्दै म ढिला नगरिकन तपाईँलाई म विनम्र अनुरोध गर्दछु, कोरोना भाइरसको यो महामारीमा प्लिज घरमै बसेर आफ्नो परिवारसँग खुसी हुनु, रमाइलो गर्नु। मैले कता कता धेरै सुनेको छु, धेरै जनताको आवाजमा कुराहरू आउँछ, महिला हिंसा बढेको छ। अस्ति भर्खर पनि एकजना आमाले मलाई फोन गरेर मेरो छोरीलाई मेरो ज्वाइँले धेरै पिट्नु भएको छ, प्लिज सर केही भनिदिनु न भनेर भन्नुभएको थियो। महिला हिंसा धेरै बढेको छ, यस्तो नगर्नुहोस् प्लिज। म तपाईँलाई अनुरोध गर्दछु, परिवार परिवार हो, आफ्नो परिवार आफ्नै परिवार हुन्छ। त्यसै कारण चाहिँ आफ्नो परिवारमा कुनै त्यस्तो घटनाहरू नदोहोऱ्याउनुहोस्, त्यस्तो कुनै अनैतिक कार्यहरू नगर्नुहोस्, कुटपिट नगर्नुहोस्। घरेलु हिंसामा आफ्नो श्रीमतीहरूलाई पिट्ने, झैझगडा गर्ने, आफ्नो बहिनीहरूलाई पिट्ने यस्तो कामहरू नगर्नुहोस्। म ढिला नगरिकन आजको अपडेट दिन चाहन्छु। आजको विश्वभरि कोरोना भाइरसको सङ्क्रमण 39,44,233 जना कोरोना सङ्क्रमित देखिएका छन् भने मृत्यु हुनेको सङ्ख्या 2,71,646 जनाको मृत्यु भइसकेको छ कोरोना भाइरसको कारणले। प्लिज त्यसैले मजाक नगरौँ प्लिज। त्यस्तै गरेर युएसएमा 12,92,917 जना कोरोना सङ्क्रमण देखिएका थिए भने फेरि आज 294 जना आज मात्रै देखिएका छन् र मृत्यु हुनेको सङ्ख्या 14 जना आज मृत्यु भएको छ युएसएमा। रसियाको हालत एकदमै खराब छ, एकदमै डेन्जर भइरहेको छ रसियामा। रसियामा 1,87,859 जना कोरोना सङ्क्रमित देखिएका थिए भने आज फेरि 10,679 जना आज मात्रै कोरोना सङ्क्रमित व्यक्तिहरू भेटिएका छन् र मृत्यु हुनेको सङ्ख्या 98 जना आज मृत्यु भएका छन्। त्यस्तै गरी इन्डियामा 56,516 जना कोरोना सङ्क्रमित देखिएका छन् भने आज फेरि त्यसैमा 165 जना देखिएका थिए र मृत्यु हुनेको सङ्ख्या 1895 जना पुगेको छ भने आज मात्र 6 जनाको मृत्यु भएको छ। त्यस्तै गरी नेपालमा फेरि आज एकजना थपिएका छन् कोरोना सङ्क्रमणका व्यक्ति।
आज 102 जना कोरोना सङ्क्रमित व्यक्तिको क्रम पुगेको छ र निको हुनेको सङ्ख्या 30 जना छ भने 72 जना अहिले पनि क्वारेन्टाइनमा छन्। र हामी गर्व गर्नुपर्छ, हाम्रो इम्युनिटी पावर सायद भगवान्ले हामी गोर्खालीको छोरो, त्यसै कारण इम्युनिटी पावर एकदमै राम्रो हाम्रो छ। त्यसै कारणले हामी कोरोना भाइरससँग लड्न सक्षम छ, लड्न सक्षम छ। म बोल्दाखेरि पनि अहिले भावुक भएको छु दर्शकवृन्द। त्यसै कारण यदि भुलचुक शब्द यताउति भएमा माफ पाऊँ। बोल्दाखेरि पनि एकदमै भित्रबाट एकदमै म रौँहरू पुरा खडा भइरहेको छ, म भावुक भएको छु। किनभने हामीले सोचेका थिएनौँ यस्तो दिन पनि आउँछ, यस्तो बेला पनि आउँछ भनेर कसैले पनि सोचेका थिएनन्। धेरै दिन भएको थिएन हामी भूकम्पबाट पीडित भएको त्यो दिन, त्यो मर्म, त्यो मारमा परेको हामी नेपाली, त्यसपछि फेरि भारतको नाकाबन्दी, त्यसपछि फेरि आज कोरोना भाइरस। विश्वको सानो मुलुकमा, सानो ठाउँमा, सानो देश नेपाल आज हामी सङ्घर्ष गरिरहेका छौँ। तर हामीसँग मन र हामीसँग आँटले गर्दा हामी लडिरहेका छौँ। यो आँट बढाउनु र यो आँट लिनु नै सबभन्दा ठुलो कुरा हो दर्शकवृन्द। त्यसै कारण म तपाईँलाई विनम्र अनुरोध गर्दछु, हामी कोही कसैलाई नराम्रो नभनौँ, कोही कसैलाई तैँले यस्तो गरिस् उस्तो गरिस् नभनौँ। हामी जहाँ छौँ, जुन ठाउँमा छौँ त्यही ठाउँमा रमाउने कोसिस गरौँ र हामीले सक्दो हाम्रो आफ्नो ठाउँबाट नै अरूलाई सेवा प्रदान गर्ने कोसिस गरौँ। यो भन्दै म ढिला नगरिकन आज सशस्त्र प्रहरी बलका डिआइजी हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ हाम्रो, र बाह्रको सुवर्णपुर गाउँपालिकामा एउटा काण्ड भएको थियो हिजो। सशस्त्र बल प्रहरीलाई भारतका दुईजना व्यक्तिहरू आउँदा त्यो व्यक्तिहरूलाई चाहिँ रोकथाम गर्दाखेरि आक्रमण गरियो सशस्त्र प्रहरीलाई भन्ने कुराहरू आइरहेको थियो। यसै बिचमा रहेर म हाम्रा सशस्त्र बल प्रहरीका प्रवक्ता डिआइजी प्रबिण कुमार श्रेष्ठज्यूलाई म यहाँ ल्याउने कोसिस गर्दैछु। र प्रबिण कुमार श्रेष्ठज्यूलाई मैले जनताको प्रश्न, जनताको जिज्ञासा छ, आज हाम्रो प्रहरीलाई किन हात हालियो, आज सशस्त्र प्रहरीलाई किन प्रहार गर्यो भनेर दुःख व्यक्त गरेका छन्। दुःख व्यक्तमा उहाँहरूले प्रश्न गरेका थिए। ती प्रश्न आजका प्रवक्ता डिआइजी प्रबिण कुमार श्रेष्ठज्यू हाम्रो माझ आइसक्नुभएको छ। नमस्ते
नमस्ते
सर, आराम होइसिन्छ?
हजुर, ठिक छ, आरामै छु।
काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रस्तुति र एप्स मार्फत विश्वमा हरेक कुनामा सम्पूर्ण नेपाली जनताले हेरिरहेका छन् जनताको आवाज, र जनताको आवाजमा तपाईँलाई म एकचोटि स्वागत गर्न चाहन्छु। र म ढिला नगरिकन जुन बाह्रमा सुवर्ण यो गाउँपालिकामा भएको जुन घटना थियो, आज सशस्त्र प्रहरीलाई चाहिँ दुईजना भारतीय व्यक्तिहरू हाम्रो नेपाल प्रवेश गर्न थाल्दाखेरि रोक्दाखेरि चाहिँ त्यहाँ त्यसको चाहिँ बदौलत त्यहाँ चाहिँ भारतीय 200-300 जना कतिजना आएर चाहिँ आक्रमण गर्ने कोसिस गरियो भन्ने कुराहरू एकदम व्यापक रूपमा न्युजहरूमा र सामाजिक सञ्जालमा आएको छ। यसको बारेमा केही भनिदिनुहोस् न।
ठिक छ। अब यो अहिले यहाँहरूलाई थाहा, सबैलाई पनि जानकारी भएको हो। अब यो विश्वभर फैलिएको यो कोरोना भाइरसको महामारी नेपाल पनि केही हदसम्म चाहिँ आक्रान्त भएको हो।
हजुर
र यसबाट चाहिँ नेपाल सरकारले सबै चाहिँ नागरिकहरूलाई बचाउनको लागि, नागरिकको जीवनको सुरक्षाको लागि अथवा चाहिँ स्वास्थ्य सुरक्षाको लागि अथवा जीवन रक्षाको लागि जे जति पनि उपायहरू अपनाउने चाहिँ निर्णय गरेको छ।
हजुर
त्यसै अनुसारको सबैभन्दा बेस्ट उपाय अथवा चाहिँ सबै राष्ट्रहरूले अपनाएको सबभन्दा उपयोगी उपाय भनेको यो लकडाउन हो। अनि लकडाउनमा चाहिँ अनि लकडाउनलाई प्रभावकारी बनाउन, यसलाई चाहिँ सफल पार्न, जसले गर्दाखेरि नागरिकको चाहिँ जीवन रक्षा होस् भन्ने हिसाबमा जुन जुन कामहरूको जिम्मेवारी विभिन्न चाहिँ अहिले चाहिँ सबै के अरे पेसाका चाहिँ के अरे पेसाकर्मीहरू, चाहे सुरक्षाकर्मी होस्, चाहे चाहिँ निजामती कर्मचारी होस् अथवा चाहिँ कुनै पनि स्वास्थ्य कर्मी होस्, आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पाएअनुसारको जिम्मेवारी वहन गर्दै आइरहेको छ। र यसै क्रममा हामीलाई अहिले नेपाल सरकारले जुन चाहिँ प्राथमिकतामा राखेर लकडाउनलाई प्रभावकारी बनाउन अथवा चाहिँ ताकि चाहिँ यो कोभिड-19 चाहिँ को सङ्क्रमण नेपालमा नफैलियोस् अथवा चाहिँ नागरिकहरू सुरक्षित होस् भन्न खातिर चाहिँ लकडाउनको लाई प्रभावकारी बनाउनको लागि सीमा नाकालाई विशेष गरेर अझ भारततर्फ चाहिँ जोडिएको सीमा नाकालाई चाहिँ त्यहाँको सुरक्षा प्रबन्ध व्यवस्थित गर्नुपर्छ, कडाइ गर्नुपर्छ, कुनै पनि मान्छेहरूको आवजात हुनु हुँदैन भन्ने हिसाबमा हामी सशस्त्र प्रहरीलाई प्राथमिकताको आधारमा चाहिँ त्यहाँको जिम्मा दिएको अवस्था छ।
हजुर
र त्यसै अनुसार हामी सशस्त्र प्रहरीले त्यहाँ बढीभन्दा बढी जनशक्तिहरू त्यहाँ कन्सन्ट्रेट गरेर सीमा नाकालाई सुरक्षित राख्ने हाम्रो अधिकतम चाहिँ हामीले प्रयास गरिरहेछौँ। हामीसँग भएको जनशक्तिलाई चाहिँ अधिकतम प्रयोग गरिरहेका छौँ। हामीसँग भएको सामग्री अथवा चाहिँ जति पनि सुरक्षा सामग्रीहरू छन् तिनीहरूलाई पनि हामीले अथवा चाहिँ लजिस्टिकका चाहिँ बन्दोबस्तीका सामानहरू सहित चाहिँ हामीले परिचालित गरिरहेको अवस्था छ। यो क्रममा चाहिँ हामीले केही हदसम्म चाहिँ पहिलादेखि नै रहेको चाहिँ बिओपी युनिटहरू बाहेकका चाहिँ अन्य युनिटको रूपमा चाहिँ हामीले अस्थायी चेकपोस्टहरू चाहिँ त्यहाँ हामीले खडा गरेका छौँ, जुन चाहिँ नेपाल भारतको सीमामा रहेको अन्तर्राष्ट्रिय सीमामा 1880 किलोमिटरको यो जुन चाहिँ दूरी छ अर्थात् चाहिँ त्यो सिमानाको एरिया छ, त्यसमा चाहिँ हामीले 1213वटा अस्थायी चेकपोस्टहरू चाहिँ खडा गरेर त्यसलाई सुरक्षित गर्ने हामी गरिरहेछौँ।
हजुर
र यति हुँदा हुँदै पनि अहिलेको चाहिँ यो विशेष गरेर यो नेपाल भारतको सीमामा यो मानिसहरूको चाहिँ बढ्दो चाहिँ के अरे यो घना बस्ती भएको अथवा चाहिँ त्यहाँ केही सम्बन्धहरू चाहिँ पारिवारिक सम्बन्ध भएको अथवा विभिन्न कामहरूले ओहोरदोहोर गर्ने पहिलादेखिकै चलन भएअनुसार र अहिले सरकारले को नीति अनुसार त्यसलाई रोकथाम गर्ने, ओहोरदोहोर हुन नदिने भन्ने जुन छ, त्यसले गर्दाखेरि सर्वसाधारणहरूमा चाहिँ अप्ठ्यारो परेको अथवा उनीहरूले आफ्नो चाहिँ कामहरू गर्ने क्रममा अथवा घरायसी कामहरू अथवा चाहिँ त्यो चाहिँ विभिन्न खालको चाहिँ अत्यावश्यक चिजहरूको गर्ने क्रममा उहाँहरूले हामीले गरिरहेको ड्युटीमा के अवरोधहरू, के अप्ठ्यारो परिस्थिति सिर्जना भइरहेको अवस्था केही ठाउँहरूमा उहाँहरूकोबाट अथवा सर्वसाधारणले अथवा बुझेर होस् अथवा नबुझेर होस् अथवा चाहिँ बाध्य भएर चाहिँ हाम्रो ड्युटीमाथि उहाँहरूले असर गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ अवरोध गर्ने खालको चाहिँ कामहरू भएको केही घटनाहरू छन्।
हजुर
र त्यसै गरेर यो बाराको उसमा पनि यो घटना चाहिँ पारिपट्टिबाट भारततर्फबाट चाहिँ केही मानिसहरू आए दुईजना। त्यसपछि हामीले जुन चाहिँ हामीलाई निर्देशन भयो भने रोक्नुपर्ने हो, रोक्नको हामीले प्रयास गऱ्यौँ, उनीहरूलाई फर्काइदियौँ। र त्यसपछि केही मानिसहरू उताबाट उनीहरूले चाहिँ केही मानिसहरू लिएर आए र त्यसपछि हाम्रो चाहिँ रहेको चाहिँ पोस्टहरू चाहिँ मा तोडफोड गरियो र हाम्रो चाहिँ त्यसरी तोडफोड गर्दाखेरि हामी आफू सुरक्षित हुनको लागि पनि हामीले उहाँहरूलाई चाहिँ वार्निङ स्वरूप चाहिँ कि के अरे हवाई चाहिँ फायर गरेर हामीले उहाँहरूलाई चाहिँ त्यहाँबाट हट्न बाध्य पार्यौँ र स्थितिलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था हो। त्यो
एकदमै। अब अनि उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएर तिनीहरूलाई कस्तो के कारवाही अगाडि बढाउनु भएको छ?
होइन, स्थितिलाई नियन्त्रणमा लिएको उहाँहरूलाई चाहिँ मतलब हवाई फायर गरेपछि हामीले उहाँहरू चाहिँ बाहिर के अरे उतातिर आफ्नो जहाँबाट भारततर्फबाट आउनुभएको थियो आफ्नै चाहिँ ठाउँमा जानुभयो।
जुन दुईजना जुन
र त्यसपछि चाहिँ हाम्रो सुरक्षा कमान्डरहरू अथवा चाहिँ हाम्रो एपिएफको चाहिँ त्यहाँको गणपति र उताको चाहिँ कमान्डर भारतीय पक्षको कमान्डरहरू बिचमा छलफल भयो र अब यो यस्ता खालका चाहिँ घटनाहरू ठाउँ ठाउँमा चाहिँ भइरहेका छन्, त्यसलाई नियन्त्रण गर्ने अथवा त्यो हुन नदिनुको लागि नै हामीले आवश्यक समन्वय सम्पर्क काउन्टर पार्टसँग चाहिँ गर्न लगाएका छौँ कमान्डरहरूलाई।
हजुर हजुर हजुर
र त्यसमा भइसकेपछि पनि त्यस्तो अब आइन्दा चाहिँ हुन नदिनुको लागि पनि चाहिँ आवश्यक समन्वय र सम्पर्क गर्नको लागि हामीले निर्देशन पनि कमान्डरलाई दिइरहेका छौँ।
हजुर
र त्यही अनुसारको चाहिँ हाम्रो कमान्डरहरूले अथवा चाहिँ फिल्डमा रहेका चाहिँ युनिट कमान्डरहरूले काउन्टर पार्ट्समा रहेका चाहिँ कमान्डरहरूसँग चाहिँ आवश्यक सम्बन्धी सम्पर्क गरेर यस्ता खालका चाहिँ गतिविधिहरूलाई हामीले रोकथाम र नियन्त्रण गर्ने काम भइरहेको छ अहिले।
सशस्त्र प्रहरी बलले धेरै राम्रो काम गरेको छ र 23 गते पनि एउटा त्यस्तै तपाईँको चाहिँ अनैतिक रूपमा चाहिँ त्यो पैसा ल्याएको लगभग 1,09,79,730 रुपियाँ भारतीय पैसा चाहिँ पक्राउ गरेको थियो। यसको कारवाहीको लागि कहाँ पुर्याइएको छ र यसको कारवाहीको लागि कति अगाडि के बढेको छ कि छैन, अगाडि बढेको छैन छ कि छैन, यसको बारेमा भन्नुहोस् न।
हो, यो चाहिँ यो मोरङको चाहिँ रानी भन्सार कार्यालयको एरियामा भएको हो।
हजुर
त्यहाँ चाहिँ एउटा इन्टिग्रेटेड चाहिँ चेक पोस्ट छ र जुन ठाउँमा चाहिँ भन्सार गरेर चाहिँ गाडीहरू चाहिँ अत्यावश्यक चिजहरू चाहिँ लिएर आउने अथवा चाहिँ यताबाट चाहिँ एक्सपोर्ट इम्पोर्टको कामहरू हुन्छ र त्यो बेलामा जुन चाहिँ रकम चाहिँ हाम्रो खाली गाडी जुन चाहिँ ट्रक चाहिँ भारतबाट नेपालतर्फ इन भएको थियो र त्यसमा चाहिँ चेक जाँच गर्दाखेरि हामीले चाहिँ त्यो रकम फेला पार्यौँ र त्यसको फर्दर इन्भेस्टिगेसन अथवा थप अनुसन्धानको लागि हामीले त्यो गाडी र त्यसमा रहेका चाहिँ चालक, सहचालक र चाहिँ बरामद भएको चाहिँ रकम रुपियाँलाई चाहिँ राजस्व अनुसन्धान विभाग इटहरीमा चाहिँ हामीले थप अनुसन्धानको लागि बुझाइसकेको अवस्था छ।
हजुर। र आज सशस्त्र बल प्रहरीका जवानहरू र त्यहाँ धेरै बोर्डरहरूमा खटिएका छन्, विभिन्न नाकाहरूमा खटेका छन् र तिनीहरूलाई सुरक्षा प्रदान गर्नको लागि आज त सबभन्दा पहिला त किनभने इन्डियामा बढी चाहिँ कोरोना सङ्क्रमण व्यक्तिहरू र कोरोना सङ्क्रमण देखिएको हुनाले त्यहीँ नजिकमा बोर्डरमा चाहिँ तपाईँको चाहिँ हाम्रो सशस्त्र बल प्रहरीका जवानहरू खटिएका छन्। उनीहरूको लागि कोरोना सङ्क्रमणबाट बच्नको लागि त्यस्तो के उपायहरू अप्नाउनु भएको छ?
अब त्यो सङ्क्रमणबाट बच्नको लागि हो, यो सबैको लागि चाहिँ एउटा जिम्मेवारीको कुरो हुन्छ।
हजुर।
चाहे त्यो चाहिँ हामी चाहिँ अझ त्यसमा पनि चाहिँ यो अग्र पङ्क्तिमा रहेर चाहिँ काम गरिरहेका छौँ, जसरी स्वास्थ्य कर्मीहरू गरिरहेको छ त्यस्तै सुरक्षाकर्मीहरू पनि चाहिँ यसरी अग्र पङ्क्तिमा रहेर चाहिँ काम गरिरहेको अवस्था हो लकडाउनलाई प्रभावकारी बनाउन। र अब यसमा चाहिँ आफू यो कोरोना भाइरस भनेको सबैको लागि यो एउटा साझा शत्रुको रूपमा हो र यसको लागि अरू कसैलाई चाहिँ सहयोग गर्न, अरूको जीवन रक्षा गर्न, सुरक्षा गर्नको लागि पहिले आफू सुरक्षित हुनु पर्यो। भन्नाको लागि हामीले चाहिँ आन्तरिक रूपमा पनि यसको कसरी सुरक्षित रहने यसका उपायहरूको बारेमा सचेतना अथवा चाहिँ त्यसको लागि ओरिएन्टेसन क्लासहरू चाहिँ सञ्चालन गरिसकेका छौँ। र अब त्यसमा सुरक्षित हुनको लागि आवश्यक पर्ने सुरक्षा सामग्रीहरू के के हुन् त? मास्कहरू भयो, त्यसपछि सेनिटाइजरका कुराहरू भयो, ह्यान्ड ग्लोभ्सका कुराहरू, पिपिईका कुराहरू, यी सबै चाहिँ सामग्रीहरू पनि हामीसँग प्राप्त उपलब्ध जति पनि भएका थिए सामग्रीहरू हामीले सम्बन्धित युनिटहरूमा पठाउने अथवा त्यहाँ वितरण गर्ने कामहरू गरिसकेर त्यसको चाहिँ उपयोग पनि अथवा प्रयोगमा पनि आइसकेको छ। यदि आवश्यक परेको खण्डमा फेरि पनि त्यस्तो पर्यो भने यहाँ चाहिँ माग गर्ने, त्यसरी चाहिँ हामीले त्यसलाई चाहिँ पूर्ति गर्ने चाहिँ व्यवस्था गरेका छौँ। र अब त्यो सङ्क्रमण विशेष गरेर रोडहरूमा जाने रहेका चाहिँ हाम्रा सुरक्षाकर्मीहरू त्यस्ता शङ्कास्पद सङ्क्रमित व्यक्तिहरूसँग जाने सम्पर्कमा आउन सक्छ भने त्यसलाई चाहिँ हामीले त्यस्तो शङ्कास्पद भएको प्रिकसनको रूपमा, पूर्व सावधानीको रूपमा यदि त्यस्तो कन्ट्याक्टमा आयो, काहीँ चाहिँ भिड नियन्त्रण गर्नु पर्यो, कसैलाई चाहिँ गर्नु, त्यस्तो व्यक्तिहरूलाई हामीले चाहिँ हाम्रै आन्तरिक क्वारेन्टाइनमा राखेर तिनीहरूको स्वाब परीक्षण गराउने, आरडिटी टेस्ट गराउने अथवा स्वास्थ्य परीक्षणहरू गराउने त्यो व्यवस्था हामीले चाहिँ मिलाएका छौँ।
जस्तै अब अहिले चाहिँ यो कोरोना सङ्क्रमण, यो कोभिड-19 को बेलामा अहिले चाहिँ मान्छेहरू धेरै आवत जावत गर्दैनन् भनेर राजस्व ठगी गर्ने होइन, अवैध रूपमा काम गर्ने ती तस्करीहरू एकदमै अनेकौँ हत्कण्डा अप्नाइरहेका हुन्। त्यसको उदाहरण तपाईँले 1 करोड भन्दा बढी पैसा भारतीय पैसा बरामद पनि गर्नु, एउटा बोराको पोकोमा राखेर होइन आँखा छली गरेर एउटा चाहिँ आँखाको भ्रम पार्नको लागि त्यो त्यस्तै त्यस्ता अनेकौँ हत्कण्डाहरू उनीहरूले मचाउँछन् होइन, मच्याएर उनीहरूले अनेकौँ हत्कण्डा मच्याएर कसरी हुन्छ उनीहरू चाहिँ आफ्नो काममा होइन छली गरौँ र मानव तस्करी गरौँ या चाहिँ तपाईँको चाहिँ पैसाको तस्करी होस् या राजस्व ठगी होस्, कुनै पनि अब ड्रग्सका कारोबार होस्, यो यिनीहरूले गर्न खोजिरहेको हुन्छ। त्यसलाई निराकरण गर्नको लागि, त्यसलाई चाहिँ समाप्त पार्नको लागि तपाईँहरूले पनि त्यस्तो आइडियाहरू त्यस्तो के अप्नाउनु भएको छ? अब अलिकति नयाँ तरिका, नयाँ के अप्नाउनु भएको छ?
होइन, अब यसमा चाहिँ के हो भन्दाखेरि हामीले यही लकडाउनलाई चाहिँ प्रभावकारी बनाउन हामीले सीमा नाकालाई एकदमै चाहिँ कडाइका साथ निगरानीमा राखेका छौँ र बढीभन्दा बढी जनशक्ति हामीले त्यहाँ परिचालित गरेका छौँ होइन। र अनि त्यसपछि यो अहिलेको अवस्थामा विशेष गरेर धेरै यो अहिले यही लकडाउन अथवा चाहिँ सीमा नाकामा हाम्रो बढीभन्दा बढी उपस्थितिको कारणले पहिलाको तुलनामा यो चोरी निकासी पैठारीहरू ठप्पै जस्तो भएको छ र खास गरेर विशेष गरेर अझ यो ड्रग्स जुन चाहिँ एडिक्टहरू हुन्छन् उनीहरूबाट चाहिँ यस्ता सामग्रीहरू चाहिँ बरामद भएको अवस्था छ। र अन्य सामग्रीहरू त्यस्तो खालको चाहिँ लत्ता कपडा अरू चिजहरूका गाँजाहरू पनि हामीले समातेका छौँ होइन। र तर देश भन्सारलाई राजस्वमा चाहिँ ह्रास आउने खालका त्यस्ता चिजहरू पहिला जुन सामान्य अवस्थामा हुन्थ्यो त्यसको चाहिँ अहिले चोरी निकासी एकदमै चाहिँ नियन्त्रणमा आएको छ। यो ड्रग्सहरू अर्थात् चाहिँ ड्रग्सहरू बाहेकका कुराहरू। अनि त्यस्तै गरेर अब मूल भन्सारबाट पनि के छ भन्दाखेरि त्यही भएर हामीले चाहिँ के छ भने जस्तो अत्यावश्यक चिजको ओसार पसार भएका चाहिँ ट्रान्सपोर्टेसनहरू छन्, ट्रक अरू सामान्य वान टन यस्ता चाहिँ मिनी ट्रकहरू यी चिजहरूमा हामीले बढीभन्दा बढी निगरानी राख्नको लागि त्यहाँ सम्बन्धित कमान्डर अथवा त्यहाँ खटिने चाहिँ सम्पर्कहरूलाई निर्देशन दिएका छौँ। अब त्यो मात्र पैसा पनि जस्तो हामीले चाहिँ अस्ति नानी चेकपोस्टमा अथवा इन्टिग्रेटेड चेकपोस्टमा हामीले त्यो ठुलो रकम समात्न सफल भयौँ। र त्यसै गरेर केही त्यसकै भोलिपल्ट हामीले सर्लाहीको चाहिँ मलङ्गवामा पनि हामीले केही रकमहरू त्यहाँ समात्न सफल भयौँ। र यसको मतलब के भने हामीले निगरानीलाई त्यहाँ जति पनि ट्रकहरू, खाली ट्रक होस् अथवा लोडेड होस् अथवा चाहिँ खाली ट्रक होस्, यी सबैलाई चाहिँ जति पनि त्यसमा चाहिँ ओहोरदोहोर भएको छ त्यसलाई पूर्ण चाहिँ निगरानीमा राख्ने, त्यसलाई चाहिँ त्यसको आवागमनलाई सहज कसरी गर्न सकिन्छ त्यसमा पनि विचार गर्ने, अर्थात् त्यसमा मात्र होइन अब कुनै चाहिँ ड्रग्सहरू पनि आएको छन् त्यो पनि हेर्नु पर्यो। त्यसपछि अब त्यसमा कुनै मान्छेहरू चाहिँ अरू आवश्यक भन्दा चाहिँ जस्तो चालक र सहचालक बाहेकका चाहिँ अन्य पनि मानिसहरू पनि त्यहाँ त्यसले चाहिँ ओसार पसार गरिरहेछ कि त्यसलाई पनि निगरानी गर्ने। अनि त्यसपछि यताबाट चाहिँ चेलीबेटी बेचबिखनको कुरालाई लिएर कसैले चाहिँ कतै चाहिँ महिलाहरू नेपाली दिदीबहिनीहरूलाई चाहिँ त्यसरी लगेको छ भने त्यसलाई पनि निगरानीमा राख्ने अनि यी यावत कुराहरूलाई हामीले चाहिँ निर्देशन दिएका छौँ र त्यही अनुसार काम भइरहेछ। र त्यसको लागि के हो भने सूचनाहरूको आदान प्रदान, अब जसमा चाहिँ हामीले स्थानीय त्यहाँ सुरक्षा निकायहरू पनि छन्, अन्य सुरक्षा निकायहरूसँग पनि आपसी समन्वयहरूमा सहकार्यहरूमा चाहिँ बढोत्तरी गर्ने, निरन्तरता दिने, त्यस्तै आफ्ना सम्बन्धित युनिटहरू जस्तो बिओपी होला, भन्सार गुल्महरू होला, गणहरू होला, यिनीहरू अनि बाहिनी छ, बाहिनी सबैको चाहिँ एक्टिभिटीलाई मोनिटर गर्ने, त्यहाँ भएका चाहिँ के कस्ता खालका गतिविधि त्यसको बारेमा समीक्षा गर्ने, आएका इन्फर्मेसनहरू सेयरिङ गर्ने, यी कुराहरूलाई हामीले गर्नको लागि त्यहाँ निर्देशन दिइसकेका छौँ र त्यही अनुसार परिचालित भएको छ।
आज सशस्त्र प्रहरी बलले धेरै नै राम्रो काम गरेको छ, सीमा सुरक्षामा चाहिँ झन् अतुलनीय योगदान पुर्याइरहेको छ। अब अन्तिममा सम्पूर्ण जनताहरूलाई आज काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन र यस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा सबैले हेरिरहनु भएको छ र विदेशमा हाम्रो एप्स मार्फत फेसबुक लाइभ पेजदेखि युट्युबबाट लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। ती सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँले आज सशस्त्र प्रहरी बलको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो अब यसमा चाहिँ यो अघि नै मैले भने यो चाहिँ एउटा विश्वभर चाहिँ महामारीको रूपमा फैलिरहेको चाहिँ यो कोभिड-19 अथवा कोरोना भाइरस जुन चाहिँ सङ्क्रामक यो रोग छ, यसले अब विश्वभर तराई तराईको वातावरण सिर्जना गरेको छ। सबै ठुलो ठुलो देशहरूलाई, डेभलप कन्ट्रीहरूलाई पनि यसले के अरे आक्रान्त पारिरहेको अवस्था छ। र कुनै पनि एउटा त्यस्तो देश छैन जो चाहिँ यसबाट चाहिँ अछुतो रहेको होस् अथवा यसको असरबाट टाढा रहेको होस्। त्यसै गरेर नेपालमा पनि अहिलेको तुलनामा अन्य देशको तुलनामा एकदमै जाने कम सङ्क्रमित भएको अवस्था छ र अन्य देशको तुलनामा हामी चाहिँ अलिक बढी चाहिँ सुरक्षित रहेको अवस्था। यो के हो त भन्दाखेरि नेपाल सरकारले समयमै चाहिँ जुन चाहिँ विश्वव्यापी रूपमा चाहिँ अप्नाएको सबभन्दा सर्वोत्तम उपाय यो लकडाउन हो, यसलाई चाहिँ पालना गर्नको लागि आदेश को चाहिँ जारी गरेको अवस्था, जुन आदेशलाई चाहिँ पालना गराउनलाई हामीलाई जुन चाहिँ जिम्मेवारी दिएको छ अग्रपङ्क्तिमा रहेर त्यो स्वास्थ्यकर्मीदेखि लिएर सुरक्षाकर्मी, अन्य चाहिँ सङ्घ संस्थाहरू सबै चाहिँ जनप्रतिनिधिहरू सबैले आफ्नो ठाउँबाट, अब यो एउटा के हो भने यो कसैको पनि एउटा सिङ्गल शत्रु होइन, यो सबैको लागि साझा शत्रुको रूपमा चाहिँ देखा परेको छ। यसले चाहिँ मानव जातिको चाहिँ सुरक्षामा चाहिँ आँच पुर्याउन सक्छ। तसर्थ हामी सबैले जुन जुन ठाउँमा चाहिँ हामी जुन जुन जिम्मेवारीका साथ चाहिँ उभिएका छौँ अथवा चाहिँ योगदान पुर्याइरहेका छौँ, यसको लागि सबै चाहिँ यसको लागि चाहिँ प्रशंसाको पात्र हुनुहुन्छ अथवा सबैको राम्रो चाहिँ योगदान भएको कारणले अहिले नेपालको अवस्था चाहिँ केही हदसम्म अन्य देशको तुलनामा हामी सुरक्षित रहेको अवस्था छ। र हामीले फ्रन्ट लाइनमा काम गरिरहेको छ, स्वास्थ्य कर्मीले काम गरिरहेको छ, त्यसै सर्वसाधारणले पनि जुन WHO को चाहिँ स्ट्यान्डर्ड्सलाई मापन यो चाहिँ कुराहरू छन्। त्यस्तै नेपाल सरकारले दिएका निर्देशनहरूको सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, अनि त्यसपछि चाहिँ ग्यादरिङ्सहरू चाहिँ हुन नदिने, हुँदाखेरि पनि जुन अत्यावश्यक चिजको लागि चाहिँ जुन दैनिक उपभोग्य सामग्रीहरूको खरिद बिक्रीमा जुन चाहिँ अप्नाउनु पर्ने उपायहरू, मास्कहरू प्रयोग गर्न लगाउने, आफू पनि गर्ने अरूलाई पनि गर्न लगाउने होइन, यी सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट जुन योगदान पुर्याउनु भएको छ यसको लागि सबै चाहिँ प्रशंसा मुक्त कण्ठले प्रशंसा गर्नुपर्छ।
हजुर
र यही कुराहरूलाई आगामी दिनमा पनि यही अझ बढी अझ संयम धैर्यतापूर्वक सबै पक्षबाट चाहिँ यसको पालना होस्, लकडाउनको अवज्ञा नहोस् भन्ने म यी शुभकामना दिन्छु।
हजुर हजुर। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र आफ्नो भनाइराखिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है सर, प्रवीण सर। हस्, thank you, thank you. हाम्रो सशस्त्र प्रहरी बलका डिआइजी हुनुहुन्थ्यो प्रवक्ता प्रबिण कुमार श्रेष्ठज्यू। र त्यसै गरेर म ढिला नगरिकन म मान्य मन्त्रीज्यूलाई पनि म एकचोटि छिटो उहाँलाई पनि लिएरै हाल्छु। उहाँ एकदम व्यस्त हुनुहुन्थ्यो, उहाँको रमजान चलिरहेको छ, इफ्तार चलिरहेको छ, तर पनि म एकचोटि उहाँलाई ल्याउनु, उहाँ हाम्रो माझ आइसक्नु भएको छ र राम्रो समाजसेवी हुनुहुन्छ। आज नेपालगञ्जमा एकदमै राम्रा नाम चलेका व्यक्तित्व र हाम्रा क्षेत्र नम्बर बाँके क्षेत्र नम्बर 2 का सांसद र पूर्व सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईज्यू हाम्रो माझ आइसक्नुभएको छ। हेलो, नमस्ते।
नमस्ते।
सर्वप्रथम त तपाईँले अहिले भर्खर इफ्तार गर्नुभयो होला, मलाई भन्नुभएको थियो मेरो इफ्तारको समय हुन्छ दीपक सर भन्नुभएको थियो, र सम्पूर्ण नेपालीको तर्फबाट र हाम्रो काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, यस टेलिभिजनको तर्फबाट रमजानको तपाईँलाई धेरै धेरै मुबारक छ।
मेरो तर्फबाट पनि सम्पूर्ण नेपालीलाई रमजानको मुबारकबाद र शुभकामना छ। अल्लाहसँग हामीले दुवा गरेका छौँ यो कोरोना महामारीले छिटै चाहिँ समाप्त होस् र हामी जित्न सकौँ भन्ने हामी अल्लाहसँग कामना गर्दछौँ, दुवा गर्दछौँ।
हजुर सर, तपाईँ त एउटा नेपालगञ्जमा धेरै तपाईँलाई चाहिँ चिन्छन् र तपाईँ त त्यहीँको बासिन्दा पनि हुनुहुन्छ, आज त्यहाँ बाँके 2 नम्बर क्षेत्रको तपाईँ सांसद पनि हुनुहुन्छ। त्यहाँ प्रहरीको गाडीलाई त्यहाँ तोडफोड भयो अस्ति र जनताहरू एकदम आक्रोशित भए, कारण के होला सर?
जुन पनि दुर्घटना जुन अस्ति कोरोना सङ्क्रमित वैशाख 19 गते एकजना चाहिँ भेटिए, त्यसपछि त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्दै जाँदा 22 जना 15 जना थप भेटियो। त्यस पश्चात बाँकेका सर्वदलीय बैठकबाट चाहिँ त्यहाँका कोभिड-19 एउटा समिति छ जिल्ला स्तरीय, त्यसको निर्णयबाट चाहिँ अर्को दिन 11 बजेदेखि निषेधाज्ञा चाहिँ 3 दिनका लागि 25 गतेसम्मका लागि जारी गरे। त्यो जारी भइसके पश्चात भोलिपल्ट 11 बजेदेखि जारी थियो अनि 9:45 बजेको टाइममा पुलिस चाहिँ अब टाइम सकिन लाग्यो भनेर चाहिँ तपाईँहरू आफ्नो घरमा जानु भन्ने क्रममा त्रिवेणी मोड, खास गरेर बिस्कोरियन टोल भन्ने ठाउँ त्यो त्रिवेणी मोडमै भनिन्छ, त्यहाँ एकजना किराना पसलवाला चाहिँ रवि गुप्ता चाहिँ कुन्नु कुन्नु भन्ने चाहिँ भनिन्छ, रवि गुप्ता उहाँ पसलमा दुई चारजना ग्राहक र चाहिँ त्यो पसलका प्रोप्राइटर सञ्चालक पनि थिए। त्यहाँ पुलिससँग बन्द गराउने र अहिले बन्द गर्नुहोस् भन्ने त्यही उसमा विवाद हुँदा प्रहरी र चाहिँ उहाँ पसले प्रोप्राइटरका बिचमा वाद विवाद भयो र पुलिसले उहाँको छोरालाई लैजान खोज्दा उहाँले गाडीबाट उसलाई झार्न खोज्दा गाडी चलाइसकेको अवस्थामा उहाँ घाइते हुनुभयो। घाइते भइसके पश्चात त्यहाँका पब्लिकहरू, खास गरेर त्यो बिस्करियन टोलका उहाँको आफन्तहरू, उहाँको घर परिवारका मान्छेहरूले चाहिँ पुलिस प्रहरीमाथि चाहिँ ढुङ्गामुढा गरे, एउटा गाडी पनि त्यहाँ तोडफोड भएको अवस्था हो। त्यो जुन घटना भयो यो एउटा दुःखद घटना हो, किनकि अहिलेको वर्तमान परिवेशमा कोरोनासँग चाहिँ प्रत्यक्ष रूपमा परास्त गर्ने र त्यसलाई चाहिँ सफल हामी नेपाललाई कोरोनाबाट चाहिँ मुक्त गराउन पूर्ण रूपमा जुन योगदान छ भने एक नम्बरमा स्वास्थ्यकर्मीहरूको छ, जो कि आफ्नो ज्यानकै परवाह नगरिकन कोरोना सङ्क्रमितहरूको उपचार गर्ने, परीक्षण गर्ने, आइसोलेसन, क्वारेन्टाइन लगायतमा सेवा दिइरहेका छन् भने दोस्रो नम्बरमा लकडाउन, नेपाल सरकारले जुन लकडाउनको आह्वान गरेको छ त्यसलाई पालना गराउनका निम्ति नागरिकहरूलाई घरमै बस, नत्र चाहिँ तिमी पनि सङ्क्रमित हुन्छौ, तिम्रा सन्तति र देश नै सङ्क्रमित हुन पुग्छ भन्ने जुन योगदान छ त्यो चाहिँ अहिलेको टाइममा त्रुटि जुनसुकै पक्षबाट होस्, किनकि त्यहाँ अलि दुवै पक्षबाट थोरै थोरै चाहिँ त्रुटिहरू देखिएको हो। त्यो एउटा दुःखद हो, किनकि पुलिसको मनोबल र प्रहरीको मनोबल अहिले चाहिँ घटाउनु भनेको यो दुःखद कुरा हो।
हजुर।
त्यसमा चाहिँ मैले त्यस क्षेत्रको सांसदको हैसियतले त्यहाँ कमी कमजोरीहरूलाई अब आपसी समन्वयका आधारमा चाहिँ सम्झौता पनि भयो र चाहिँ विवाद पनि समाधान भइसकेको अवस्था हो। तर जे घटना भयो त्यो दुःखद नै भएको छ, यो नहुनुपर्ने थियो।
जस्तै आज सरकारले जुन लकडाउनको घोषणा गरेको छ, आज सबैलाई घर घरमा आफ्नो सेल्फ क्वारेन्टाइनमा बस्नको लागि अनुरोध गरेको छ, यो कस्तो लाग्छ तपाईँलाई?
त्यो एकदमै उपयुक्त हो, तर किनकि यसलाई चैन जुन हुन्छ नि कोभिड-19 कोरोना भाइरसको चैनलाई तोड्न जरुरी छ। एउटा सङ्क्रमितहरूको सम्पर्कमा आयो भने धेरै सङ्क्रमित हुन जाने भनेर चाहिँ यो चैनलाई तोड्नका लागि नै लकडाउन विश्वभरि नै यो एउटा चाहिँ चलिआएको हो र नेपालमा पनि लकडाउन हो। तर अहिले यो धेरै टाइमदेखि लकडाउन भएको कारणले लकडाउनले गर्दा पहिला त चाहिँ विपन्न र अति दैनिक ज्यालादारी गर्ने मजदुरहरूलाई छाट्टान समस्या थियो। अहिले मध्यमवर्गीय चाहिँ आम नागरिक पनि त्यसमा चाहिँ पीडित हुने अवस्था पुगिसकेको हो। तसर्थ अस्ति सरकारले निर्णय गरेर आजैका दिनदेखि शुक्रबारदेखि चाहिँ केही निश्चित उद्योगहरू र निश्चित एरिया तोकेर चाहिँ खुल्ला गर्ने भन्ने चाहिँ निर्णय गरेको छ। तर एउटा चाहिँ त्यो मोडलिटीमा मलाई लाग्छ गहन रूपमा छलफल गर्न सकेन सरकारले। मान्नुहोस् न, सिमेन्ट उद्योग खोल्ने र चलाउने भनेर भनेको थियो, एउटा फर इक्जाम्पल मैले भन्दैछु, तर त्यसले बिक्रीमा चाहिँ प्रतिबन्ध छ, किनकि अत्यावश्यक सामग्री बाहेकको पसलहरू खोल्न नमिल्ने भनिएको छ। एकतिर उत्पादन हुने भने त्यसको कच्चा मटेरियल कहाँबाट आउने, र मान्नुहोस् न कच्चा मटेरियल र मटेरियल आए पनि उत्पादन भयो भने त्यो सेलिङ कहाँ हुने भन्ने त्यो समस्या छ।
कहाँबाट आउँछ?
र त्यो उद्योगहरू पनि अब अहिले चाहिँ यो आर्थिक रूपमा धराशायीतिर चाहिँ जाँदैछ देश। त्यही भएर चाहिँ मोडालिटी लकडाउनको चेन्ज गर्नुपर्छ। चेन्ज गरेर चाहिँ केही निश्चित एरियालाई, जसरी अस्ति चाहिँ ग्रिन जोन, येल्लो जोन र रेड जोन बनाइयो, त्यस्तै निश्चित एरियालाई चाहिँ तोक्नुपर्छ। सबभन्दा पहिला सरकारले 3-4 दिनमा अब यो 70,000 ल्यायो, 70,000मा 14,000 मात्रै चाहिँ भयो, 14,000 भयो र बाँकी चाहिँ तपाईँको 56,000 कहाँ गयो भने हत्तो पत्तो छैन। अर्को 30,000 आयो, ठाउँ ठाउँमा कहीँ लिजन छैन, कहीँ किट छैन, कहीँ के छैन भनेर चाहिँ लगभग गुनासोहरू प्रत्येक हस्पिटलबाट आइरहेछ। 70,000मा 14,000 परीक्षण भयो अनि बाँकी कता गयो भने त्यो पनि हत्तो पत्तो छैन। 30,000 हिजो आयो, आज चाहिँ नेपालगञ्जमै मान्नुहोस् न 2,000 पठाइयो, अन्य ठाउँमा पनि पठाउने गरेका छन्।
हजुर।
यो चाहिँ जुन अहिले डायग्नोस सिस्टम छ, जुन परीक्षण छ PCR परीक्षण, त्यसलाई व्यापकता दिनुपर्छ। अहिले खास गरेर जुन तेस्रो मुलुकबाट आएका थिए त्यसलाई चाहिँ सम्पर्क गरेर RTD गरियो, त्यो चाहिँ सफल होइन। ऱ्यापिड टेस्ट गर्यो, त्यो चाहिँ सफल होइन। PCR नै गर्ने र खास गरेर सबैभन्दा ठुलो अहिले चाहिँ दुर्घटना जुन पछिल्लो टाइम समयमा चाहिँ कोरोना सङ्क्रमितहरू भेटिएका छन्, त्यो
हजुर।
भारतबाट आएर सङ्क्रमितहरू आएर सङ्क्रमण फैलाएको अवस्था हो।
हो।
पहाडमा त लाखौँ लाख मान्छेहरू पसेका छन्, प्रत्येक पालिकामा अहिले पनि नगरपालिकाले स्थानीय तहले चाहिँ तिनीहरूलाई ट्रेस गरेर क्वारेन्टाइनमा राख्न सकेका छैनन्। यस्ता लाखौँ सङ्ख्या छ जो कि अहिलेको अवस्थामा चाहिँ PCR गर्नुपर्ने, परीक्षण गर्नुपर्ने अवस्था छ। त्यो अविलम्बै 2-4-5 दिनमा चाहिँ PCR र परीक्षण गर्नुपर्छ, नत्र गरेर चाहिँ लकडाउनलाई कसरी चाहिँ मोडालिटी चेन्ज गरेर अगाडि बढाउनुपर्छ, नत्र यो कोरोना भन्दा पनि भोकमरीले मान्छे मर्ने अवस्था चाहिँ देख्न सक्छ।
हजुर। मान्यज्यू, जस्तै हजुर मान्यज्यू, जस्तै अहिले जुन त्यहाँ चाहिँ 81 देखियो, 16 जनालाई एकैचोटि चाहिँ कोरोना सङ्क्रमण देखियो, यसमा चाहिँ लापरवाही कसलाई भन्नुहुन्छ तपाईँ? जस्तै कि त्यहाँको जिल्ला प्रशासन कार्यालय भन्नुहुन्छ कि जिल्ला प्रहरी कार्यालयलाई भन्नुहुन्छ कि हजुर नगरपालिकालाई भन्नुहुन्छ, त्यहाँको उपनगरपालिकालाई भन्नुहुन्छ?
यो राज्य, यो जिल्ला प्रशासनको पनि हो, त्यहाँका केही बिल्कुल केही जनप्रतिनिधिको हो र स्थानीयताको पनि हो। म घटना तपाईँले भन्दैछु त्यो त्यहाँको त्यो व्यक्ति भनेको 800 को हुलमा आएको र महेन्द्र बहुमुखी क्याम्पसबाट भागेका सङ्क्रमित व्यक्ति हो।
हजुर।
तपाईँले विभिन्न सञ्चार माध्यममा र स्टोरीमा पढिसक्नु भएको होला।
हजुर।
त्यो लकडाउन 11 गते, चैत 11 गते घोषणा भयो। त्यो ठ्याक्कै लकडाउनको बेला त्यो बार्डरमा आयो। भारतभरिबाट महाराष्ट्र, बिहार, झाँसी, देहरादुन, कता कताबाट कर्णाली, बाँके, बर्दिया, दाङ लगायतका लगभग 800 भन्दा बढी मान्छेहरू पारी चाहिँ फसे लकडाउनले गर्दा।
त्यहाँका 2-3 जनाले प्रदेश र चाहिँ स्थानीयताका प्रतिनिधिहरूले सिडिओलाई जबरजस्ती चाहिँ बार्डरमा गएर, अहिले पनि भिडियो हेर्न सक्नुहुन्छ, मलाई पनि सहमति खोजिए, मैले भने कुनै पनि हालतमा म सहमति गर्न सक्दैन, नेपाली नागरिक हो भन्ने टिका टिप्पणी पनि म माथि गरियो त्यो बेला। मैले के भन्यो भने काठमाडौँमा चाइनाबाट चाहिँ विद्यार्थी ल्याए, तर खरिपाटीमा पहिला व्यवस्थापन गर्यो, क्वारेन्टाइनको ल्याएर चाहिँ चालक दल सहित त्यहाँ राख्यो, चेक जाँच गरियो र नेगेटिभ आइसकेपछि घर पठाइयो।
हो हो हो।
त्यहाँ पनि 800 जना ल्याउनुहोस्, तर तिनलाई तत्त जिल्लामा पठाउने व्यवस्थापन गर्नुहोस्, अथवा 800को तपाईँसँग क्वारेन्टाइनको क्षमता छ भने ल्याउनुहोस् र राख्नुपर्छ। 14 दिन राखेर कम्तीमा जुन नेपाल सरकारले निर्धारण गरेको अवधिमा अनि चेक जाँच गरेर मात्रै पठाउनुपर्छ। उहाँहरूले नेपाली नागरिक हो भने अब दलकै त्यो भिडियोमा हेर्नुहुन्छ, जबरजस्ती प्रेसर गरेर ल्याइयो र 150 जना बस्ने ठाउँ भएको महेन्द्र बहुमुखी क्याम्पसमा 800 जनाले खोजिँदा त अब कोरोना एकजनाले त्यसमा कोरोना सङ्क्रमित आएको खण्डमा त 800 जनालाई भयो कि भने अब 800 जना उभिने ठाउँ पनि त्यहाँ नभएर मान्छेहरू भाग्न थाले र पुलिसले कसरी रोक्ने, रोक्न सकेन, 800 जना भागेर गए। हामीले सुरुदेखि नै त्यो भनेका छौँ, 800 जनाको लिस्ट सार्वजनिक गर्नु पर्यो, तत्त स्थानीय तहमा चाहिँ पठाउनु पर्यो, तिनीहरूलाई समातेर फेरि क्वारेन्टाइनमा राख्नु पर्यो।
हजुर, राख्नु पर्यो। हो हो।
तर के गर्यो भने बाँके जिल्लाको पनि लगभग 200 भन्दा बढी मान्छे थिए त्यो 800को झुन्डमा, र त्यो व्यक्ति पनि पहिलो सङ्क्रमित जुन भेटियो त्यो व्यक्ति पनि त्यही झुन्डबाट हो। त्यो झुन्डबाट गएको व्यक्ति हो भने त्यसलाई नगरपालिकाले त ल्याएर क्वारेन्टाइनमा राख्नु पर्थ्यो, राखिएन। उसैबाट मान्नुहोस् न, उसैबाट सङ्क्रमण फैलिएको हो भने त्यो त सबैभन्दा बढी दोषी त त्यहाँ प्रशासन र प्रतिनिधिले जबरजस्ती जुन ल्याएर स्थानीयता हो, जो कि भागेर पनि लिस्ट हुँदा हुँदै पनि, किनकि नामावली र सबै 14 दिन 14 28 थाक खाना खुवाउनकै लागि नल्याएको हो कि भन्ने चाहिँ देखियो। अर्को जुन सङ्क्रमित छ त्यो सङ्क्रमित किनकि सब्जी मण्डीको बगलमा उसको घर छ, भारतबाट दिनु तरकारी आउँछ र भारतीय व्यापारीहरू पनि त्यहाँ डाइरेक्ट ट्रक ड्राइभर र चाहिँ केही व्यक्तिहरू, निश्चित व्यक्तिहरू 10-20 वटा ट्रक आइरहेको छ, त्यो सब्जी मण्डी ओहोर दोहोर गर्ने, त्यो भारतीय ट्रकबाट कोरोना बोकेर आएर त्यसलाई सङ्क्रमित बनाएर चाहिँ सङ्क्रमण फैलिएको पनि शङ्का र उपशङ्का, किनकि अहिले खोजीको विषय हो। तर सबैभन्दा गम्भीर त्रुटि त्यही हो, जुन व्यक्ति चाहिँ सिमानाकाबाट छिरियो र बिना पूर्व तयारी ल्याएर चाहिँ क्याम्पसमा छिरायो र 800 जना भागेर गयो। अहिले त त्यो 800 फेरि मैले भन्दैछु, अस्ति पनि मैले भने 800को खोजी लिस्ट सार्वजनिक गर्नु पर्यो, अहिले पनि त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, दाङ बाँके कर्णाली लगायत, नत्र यो चाहिँ भुसो सल्के जस्तो एउटा भुसको गोदाममा आगो एकतिर सल्किया छ, कहिले पनि ब्लास्ट हुने अवस्था हुन्छ।
म यो जुन अहिले चाहिँ वडा नम्बर 8लाई चाहिँ सिल गरिएछ, त्यहाँ लक गरिएछ सर।
अहिले 8 नम्बर, 5 नम्बर, 7 नम्बर जो कि जुन सङ्क्रमित व्यक्ति र सङ्क्रमित व्यक्तिको ओहोर दोहोर गर्ने स्थान तिनवटा वडालाई चाहिँ सिल गरिएको छ।
हजुर
आज चाहिँ 26 गते, आज चाहिँ केही त्यो स्थान बाहेक 4 घन्टाको लागि निश्चित स्थानहरूले 11 बजेदेखि 3 बजेसम्म आवश्यक अति आवश्यक सामग्रीहरू, औषधि, खाद्यान्न, दुध बच्चाको त्यस्तै चाहिँ किन्नका लागि 4 घन्टाका लागि छुट दिएको, त्यो पनि सामाजिक दूरी कायम गरेर चाहिँ एउटा सोसियल डिस्टेन्स कायम गरेर चाहिँ 4 घन्टाका लागि प्रशासनले त्यो निश्चित एरिया जहाँ सङ्क्रमित भेटियो त्यो एरिया बाहेकका एरियालाई चाहिँ आज खुकुलो केही हदसम्म पारेको हो चाहिँ।
हजुर
र अहिले पनि मेरो भनाइ के हो भने आज पनि 2000 PCR किट हामी यहाँ बाँके जिल्लाका सङ्घीय प्रतिनिधिहरू 5जना 19 वैशाखमा भेट्ने बित्तिकै 5जना फोन संवाद गऱ्यौँ, संवाद समूह छ त्यो मार्फत पनि कुरा गऱ्यौँ र स्वास्थ्य मन्त्रालयमा कुरा गरेर 250 गयो, फेरि हामी डेलिगेसन गयो, 2000 आज बल्ल चाहिँ पुगेको छ बाँके जिल्लामा, मलाई लाग्छ पुगिसक्यो होला 2000 PCR किट। र अति आवश्यक जति हुन्छ भने त्यहाँ टिम पनि, विज्ञ टिम पनि WHO र स्वास्थ्य मन्त्रालयको पुगेको छ र अन्य जनशक्तिहरू पनि पुर्याउने कुरा छ र PCR जति मात्रामा गरे पनि हुन्छ भन्ने यहाँ मन्त्रालयबाट आश्वासन प्राप्त भएको छ र थर्ड स्टेजको पनि कोरोना हस्पिटल कोहलपुरमा बनाउने पनि सहमति भएको छ।
हजुर।
र मलाई लाग्छ अहिले चाहिँ व्यापक रूपमा त्यो 5, 7, 8 महिना कम्तीमा त्यो वरिपरि यस्ता चाहिँ सूचना प्रवाह गरेर नेपालगञ्जभित्र मलाई लाग्छ कम्तीमा 4 देखि 5 हजार PCR test गर्नुपर्ने अवस्था छ अहिले।
अब अन्तिममा छौँ हामी। अन्तिममा सम्पूर्ण जनताहरूलाई आज चाहिँ काष्ठमण्डप टेलिभिजन, राज्य टेलिभिजन, एस टेलिभिजन सबैले हेरिरहनु भएको छ र विश्वमा हाम्रो एप्स मार्फत, फेसबुक लाइभ पेज मार्फत सबैले हेरिरहनु भएको छ। सम्पूर्ण जनताहरूलाई आज जनताको आवाज हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु भने अब यो विगतमा हामीले पटक पटक सरकारले पनि आग्रह गरे विदेशबाट आएका अथवा भारतबाट आएकाहरू चाहिँ आफै गएर कम्तीमा एउटा जिम्मेवार नागरिकका साथ एउटा राष्ट्रियता छ भने, आफूमा राष्ट्रप्रति माया छ भने गएर चाहिँ अहिले पनि जोसुकै होस् गएर चाहिँ सम्पर्कमा आइदिनुपर्छ। अहिले पनि मैले भने 800 त्यहाँबाट भागेर अन्य पनि त्यस्तै लुकी छिपी आएका छन्, खुल्ला सिमाना छ भने उहाँहरू गइदिनुपर्छ र सबैजनाले आफ्नो चाहिँ चेक जाँच गराइदिनुपर्छ, नत्र आफू पनि सङ्क्रमित हुने अरूलाई पनि सङ्क्रमित पारिदिने भन्ने अवस्था सिर्जित हुन्छ। र नेपाल सरकारले जुन लकडाउन अहिले जारी गरेको छ त्यसलाई हामीले पालना गरिदिनुपर्छ र एउटा चाहिँ सोसियल डिस्टेन्स कायम गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र राज्यले पनि मेरो आग्रह के छ भने व्यापकता 2-4 दिनभित्रै चाहिँ व्यापक रूपमा कम्तीमा 2-4 लाख PCR test देशभरि गरेर चाहिँ यो त्यस्ता व्यक्तिको खोजी गरेर गर्नुपर्छ। र यो लकडाउनको मोडालिटी चेन्ज गरेर कम्तीमा अब कोरोना भन्दा पनि मध्यमवर्गीय, अहिलेसम्म त विपन्न र चाहिँ दैनिक छाप टार्ने व्यक्तिभन्दा पनि मध्यमवर्गीय परिवार पनि भोकै मर्ने अवस्था सिर्जित भइसकेको छ। त्यही भएर त्यो चेन्ज गरेर अगाडि बढ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि रमजान चलिरहेको छ, हाम्रो जनताको आवाजमा आएर केही बोलिदिनुपर्छ भनेर बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले भने हामी छुट्टिन्छौँ है सर।
यहाँहरूलाई पनि धन्यवाद।
Thank you मान्यज्यूलाई। हाम्रो माझ हुनुहुन्थ्यो पूर्व सहरी विकास मन्त्री, बाँके 2 नम्बर क्षेत्रका सांसद मोहम्मद इस्तियाक राईजी। र अब ढिला नगरिकन म तपाईँहरूलाई जहिले पनि हामीले रिपोर्ट देखाउने गर्छौँ जनताको आवाजमा के भइरहेको छ, कस्तो भइरहेको छ भनेर जहिले पनि जनताको आवाजमा मिलन सिंहले रिपोर्ट तयार गर्ने गर्छन् र बोलेका कुराहरू कतिपय कुराहरू कार्यान्वयनमा चाहिँ ल्याइँदैन। त्यसको आज हुबहु हामीले चाहिँ रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस् मिलन सिंहको यो रिपोर्ट।
दर्शकबिन हार्दिक स्वागत गर्न चाहन्छु काठमाडौँको यो नागढुङ्गाको नाकाबाट म मिलन सिंह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाज। हिजो मात्रै थाङकोटको मुख्य नाका भनेर चिनिने नागढुङ्गाको यस नाकामा गृह मन्त्रालयका सहप्रवक्ता समेत रहनुभएका उमाकान्त अधिकारी र प्रहरी डिआइजी विश्वराज पोखरेल सहितको टोली यस थाङकोटको नाकामा अनुगमन गर्नुभएको थियो। अनुगमनको क्रममा विभिन्न त्यस्ता सवारी साधनहरूलाई समेत उहाँहरू आफै स्वयं खटिएर चेक जाँच समेत गर्नुभएको थियो। विभिन्न त्यस्ता सवारी साधनलाई थाङकोटको नाकाबाट फर्काउनुको साथै ती सवारी साधनहरूका चालकलाई पनि मुद्दा समेत दर्ता भएको थियो। यसै सन्दर्भमा हामीले प्रहरी डिआइजी समेत रहनुभएका विश्वराज पोखरेलसँग हामीले केही प्रश्न भने गरेका थियौँ। थाङकोटको नाकामा खटिएका आम प्रहरी र स्वास्थ्य कर्मीको केही प्रश्न उहाँहरूमाझ हामीले जस्ताको तस्तै राखेका थियौँ र उहाँहरूलाई हामीले सोधेको प्रश्नमा आम सर्वसाधारण जो निर्बाध रूपमा काठमाडौँ भ्यालीभित्र आवत जावत गर्ने ती सर्वसाधारणको स्वास्थ्य सम्बन्धी चेक जाँच भने 24 घन्टा नभएको भन्ने गुनासो आएपछि हामीले उहाँलाई प्रश्न गरेका थियौँ। उहाँले हाम्रो प्रश्नको जवाब भने यसरी दिनुभएको थियो।
सर, यो जुन यो मुख्य नाका भनेर चिनिने नागढुङ्गाको नाकामा चाहिँ स्वास्थ्यको हिसाबले भन्यो भने सुरक्षा चाहिँ एकदमै कमजोर पाइएको छ। जब 6 बजेसम्म मात्रै यसको चाहिँ अलिकति चेक जाँच हुन्छ, त्यस पछाडि चाहिँ खुल्लम खुल्ला राखिन्छ। यसले गर्दा चाहिँ प्रहरी साथीहरू जो अन्य साथीहरूलाई चाहिँ अलिकति सङ्क्रमण हुने त्रास हुन्छ कि भन्ने खालको कुराहरू उहाँको गुनासो छ। यो विषयमा राज्यले अलिकति ध्यान नदिएको भन्ने खालको कुरा छ सर, यसमा के छ हजुरको भनाइ?
होइन, तपाईँको राज्यले ध्यान दिइ नै राखेको छ, किनभने यहाँ अहिले स्वास्थ्य कर्मीहरू 24 घन्टा बस्ने व्यवस्था मिलाएको छ। अहिले चाहिँ यहाँ 24 घन्टा स्वास्थ्य कर्मीले चाहिँ यता भित्रिनेहरूको यात्रुहरूको चाहिँ स्वास्थ्य चेक गर्नुहुन्छ र उहाँलाई शङ्का लागेपछि टेकुमा पठाउनुहुन्छ। आजै मात्रै पनि 6 जनालाई टेकुमा पठाएको भर्खरै डाक्टर साहबले भन्नुभयो। त्यसैले यहाँ अहिले चाहिँ 24 घन्टा छ।
तर अहिलेसम्म 6 बजीसम्म मात्रै छ भन्ने कुरा आएको छ नि सर।
होइन, आज सुरु भइसकेको 24 घन्टा, भर्खरै भर्खरै डाक्टर साहबले 24 घन्टा भन्ने कुरा गरिसक्नु भएको छ। त्यसैले यो चिजमा पनि हामीले ध्यान दिएका छौँ।
प्रहरी डिआइजी विश्वराज पोखरेलले भनेको भनाइ 24 घन्टा नबित्दै आज गलत साबित भएको छ। यसै सन्दर्भमा हामीले नाकामा खटिएका एकजना डाक्टरसँग कुराकानी गरेका थियौँ। उहाँको गुनासो भने यस्तो छ।
जानकारी पाएअनुसार त 24 घन्टा हुन्छ आजबाट भन्ने खालको कुरा आएन सर।
राज्यको तर्फबाट त 24 घन्टा छोडिदिनु कुरा मात्रै हो होइन, धेरै ठाउँमा कुरा भएको छ, ए 6 घन्टा पनि हुँदैन। यो पनि हामी यहाँ यति भनौँ न गाह्रो भएर आइरहेको छौँ, हामीलाई हरेक दिन गाह्रो भइरहेछ क्या। हामीलाई अरू के होइन, खाजा नास्ता बिहान आउने मात्र अलिकति सहयोग गरिदिनु नगरपालिका तर्फबाट या स्वास्थ्य मन्त्रालयबाट हामीले तोक लगाएर आएर हामी नेपालभरिको डक्टरहरूले मिलेर यहाँ चेक गर्छौँ र अन्य ठाउँहरूमा चेक गर्छौँ भनेर भन्दाखेरि नेपाल सरकारले हामीलाई दिएको भनेको 5वटा सेनिटाइजर 200वटा मास्क सहित होइन, एउटा थर्मोगनहरू दिएको छैन। हामीले आफैले चाहिँ थर्मोगनहरू किनेर 10वटा थर्मोगन यहाँ ल्याएर सबै गरेर पिपीहरू पनि आफै बनाएर आफै लिएर आएर सरकारबाट एउटा पिपी पनि छैन, एउटा थर्मोगन पनि छैन, एउटा केही पनि छैन भनिसके पछाडि चाहिँ तपाईँको राख्नु ल ठिकै छ हामीलाई परेन भनेर होइन, हामी चाहिँ यहाँ आएर काम गरेर हो। त्यसभन्दा पछाडि अब के आश गर्नु र यो कुरामा?
काठमाडौँको मूल नाका भनेर चिनिने यो नागढुङ्गाको नाकामा स्वास्थ्यको हिसाबले 24 घन्टा स्वास्थ्य सम्बन्धी चेक जाँच नहुने हो भने यसरी आम सर्वसाधारण जो थाङकोटसम्म आइपुगेर पनि फर्काउनुको कुनै अर्थ रहँदैन भन्ने आम सर्वसाधारणको गुनासो छ। समयमै राज्यले यस्ता विषयलाई ध्यान नदिने हो भने काठमाडौँ उपत्यकाभित्र पनि कोरोना भाइरसको सङ्क्रमितको सङ्ख्या भने नबढ्ला भन्न सकिँदैन। कार्यक्रम जनताको आवाज काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो रिपोर्टपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु जनताको आवाजमा। र जनताको आवाजमा मैले अब 9863326979 को नम्बर खुल्ला गरिसकेको छु। 9863326979 को नम्बर र 9863326979 को नम्बरमा तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ। 9863326979 को नम्बरमा तपाईँहरूले कल गरेर मलाई आफ्नो मनमा लागेका कुराहरू भन्न सक्नुहुन्छ र आफ्ना पीडा मर्काहरू तपाईँले मलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु र मैले एमसिआरका कृष्ण भाइलाई पनि अनुरोध गर्दछु, टेलिभिजनको स्क्रिनमा 9863326979 को नम्बर लेख्न म अनुरोध गर्दछु। 9863326979 को नम्बर मैले खुल्ला गरिसकेको छु। र राहतको विषयमा मलाई कल आएको थियो। रुद्रमणि महादेव टोल सुधार समितिका भीमसेन थापाज्यूले हामीले 58 जनाको लिस्ट तयार पारेका छौँ, राहतको नाम आएको छ, उहाँहरू खानाको लागि चाहिँ गाह्रो भइरहेको छ, के गरौँ भनेर चाहिँ भन्नुभएको थियो। र त्यसको विषयमा मैले चाहिँ वडा अध्यक्षसँग सल्लाह गरेर चाहिँ समन्वय गर्न खोजिरहेको छु र तपाईँलाई सायद कल पनि आयो होला र तपाईँले समन्वय गरेर आफ्नो राहत दिन सक्नुहुन्छ। हेलो, नमस्ते।
नमस्ते दाइ।
हजुर, कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
म्याग्दीबाट धरम,
सर, तपाईँको आवाज एकदम सानो आयो, एकदम सानो आयो आवाज एकदम सानो आयो तपाईँको।
म्याग्दीबाट धरम बोहरा,
अलिक तपाईँ ठुलो स्वरसँग बोल्नु कि तपाईँको मोबाइलको प्रब्लम हो या भोल्युमको प्रब्लम हो? ह्यान्ड्स फ्री नगर्नुहोस्, मोबाइलमा कुरा गर्नुहोस्।
गण्डकी प्रदेश म्याग्दी जिल्लाबाट धरम बोहरा हो के।
हजुर भन्नुहोस्, के थियो होला तपाईँको भनाइ भन्नुहोस् त?
रातको बारेमा त सर एकचोटि पनि पाइएन के सर, त्यही भएर।
राहत पाउनु भएन तपाईँले?
पाइएको छैन सर एकचोटि नि।
अनि कति नम्बर वडा नम्बर कति भन्नुहोस् त?
त्यो म्याग्दी जिल्ला बेनी नगरपालिका 2
अस्ति तपाईँको त्यहाँको हाम्रो मेयर साहबसँग मेरो कुरा भएको थियो, बेनी नगरपालिकाको मेयर साहब सबैलाई दिएको छु भन्नुभएको थियो उहाँले। त्यहाँको लगभग 12 नम्बर कि 13 नम्बर अहिलेको हालको 5 नम्बरको वडाको एकजना महिलाले फोन गर्नुभएको थियो, महिला दिदीले, उहाँलाई पनि हामीले राहत प्रदान गरेका छौँ, राहत बाँडिएको छ भन्नुभएको छ।
खै सर, यो खपरखेतमा चाहिँ रात वितरणै भएको छैन।
तपाईँले मलाई चाहिँ आफ्नो, तपाईँको आवाज एकदम सानो आइरहेको छ, तपाईँले आफ्नो नाम र ठेगाना त्यहाँको वडाको मलाई एसएमएस गरिदिनु होला है त।
हुन्छ।
हस्, बेनीबाट कल गर्नुभएको थियो, राहत अहिलेसम्म हामीले पाएका छैनौँ भनेर फोन गर्नुभएको थियो। यो चाहिँ के भइरहेको, यो चाहिँ कुरा बुझ्न अलिकति गाह्रो भएको छ। त्यहाँका बेनीका मेयरले प्रत्येक वडाका अध्यक्षहरूलाई नेम लिस्ट तयार पारेर जो विपन्न परिवारका छन्, जो अलिकति दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरू छन्, उहाँहरूको लिस्ट तयार पारेर सबैलाई राहत दिनु भनेर दिएको भन्ने कुराहरू आएको छ। तर बेनीमा फेरि धेरै महिला दिदीबहिनीहरूले राहत नपाएको भन्ने गुनासो हामीलाई पोखिरहेका हुन्छन्, उहाँहरूले जनताको आवाजमा आवाज उठाइरहेका हुन्छन्। धेरै कल आइसकेको छ, कल कटिरहेको छ। तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले, हेलो नमस्ते, हेलो हेलो
हेलो
हेलो, नमस्ते, भन्नुहोस् के थियो तपाईँको भनाइ भन्नुहोस् त।
हजुर, हेलो,
हजुर के थियो? हजुर भन्नुहोस्।
म तारा नेपाली,
हजुर कहाँबाट बोल्नुभयो भन्नुहोस् त?
यो कपनबाट।
हजुर के थियो तपाईँको, छिटो आफ्नो भनाइ राखिहाल्नुहोस् भन्नुहोस् त।
अनि यहाँ किडनीको समस्या अनि सुगर रोगीको समस्या अनि आँखा नदेख्ने समस्या, बिरामी भएर किडनीले आँखा हानेर ऊ भएर बसिरहेछु सर।
हजुर
म त केही खाना केही छैन, बिजोग दबाईहरू खान नपाएर बिजोग भएर बसेको छु सर।
अनि हुन्छ, तपाईँलाई मैले चाहिँ हाम्रो प्रतिनिधिलाई कल गर्न लाउँछु या तपाईँले त्यहाँका वडा अध्यक्ष, यो वडा कति नम्बर वडा हो?
नम्बर 11।
11 नम्बर वडा। यो कहाँ पर्छ? यो जस्तै कि गोकर्णेश्वर, तारकेश्वर, यो कुनको एरिया हो, कुन नगरपालिका हो?
यो कपन हो,
कपन हो। र तपाईँलाई मैले जानकारी गराउने छु र तपाईँले अहिले टेलिभिजन हेरिरहनु भएको छ होइन, तपाईँलाई मैले चाहिँ वडा अध्यक्षज्यूलाई भनेर तपाईँलाई वडा अध्यक्षज्यूले फोन गर्नुहुन्छ या तपाईँले पनि भरसक सक्नुहुन्छ भने मैले अस्ति तपाईँलाई हिजोको प्रोग्राम हेर्नुभएको होइन, मुख्यमन्त्रीज्यूसँग पनि मैले कुरा गराएको थिएँ।
हजुर।
स्वास्थ्यको लागि यदि तपाईँहरूसँग पैसा त्यो दबाई किन्ने पैसा छैन भने तपाईँले वडा अध्यक्षहरूसँग तपाईँले गएर कुरा राख्न सक्नुहुन्छ, आफ्नो समस्या राख्न सक्नुहुन्छ। किनभने यदि तपाईँले दबाई किन्न सक्नुहुन्न भने तपाईँहरूको लागि पैसा लाग्दैन, वडा अध्यक्षज्यूले वडा कार्यालयबाट तपाईँले चाहिँ दबाई प्राप्त हुन्छ। र त्यस्तै गरेर मलाई चाहिँ बौद्ध जोर पार्टीबाट एकजना बहिनीले फोन गरेर त्यहाँ बुवा आमाहरू हुनुहुन्छ जुन ओखलढुङ्गाबाट आएर बस्नुभएको छ भाडामा, मसँगै भाडामा बस्नुहुन्छ, तर उहाँले चाहिँ राहत पाउनुभएको छैन सर भनेर भन्नुभएको थियो। मैले त्यहाँका वडा अध्यक्ष रमेशज्यूलाई मैले कल गरेर भनिदिएको छु र सायद तपाईँले राहत पाइसक्नु भएको छ, रमेशजीले त्यहाँ राहत पुर्याइदिइसक्नु भएको छ। र त्यस्तै गरेर हामीलाई एकजना बहिनीले राहत पाएन भनेर हामीलाई फोन गर्नुभएको थियो। उहाँको लागि पनि हामीले त्यहाँका वडा अध्यक्षलाई भनेर उहाँको घरमा पनि राहत पुर्याइदिएका छौँ। र एकजना सिन्धुलीबाट निकै नै रोएर मलाई कल गर्नुभएको थियो। उहाँको छोरा ड्रग्स केसमा 17.5 वर्षको उमेर देखिँदा उसलाई पक्राउ गरिएको थियो भने पछि गएर जब ऊ बालगृहमा गइसकेपछि ऊ 18 वर्षभन्दा माथि 19 वर्ष लाग्न लागेको हुनाले उसलाई त्यहाँ जलेश्वर अदालतबाट न्यायाधीशले थुनामा राख्न आदेश दिएपछि मलाई आग्रह गर्नुभएको थियो, दिपक सर मैले के गरौँ, म एकदम पीडित मान्छे हो भनेर। र मैले उहाँलाई अब उच्च अदालतमा गएर या त्यस्तो केही गर्नु पर्यो या कसैलाई भन्न पर्यो म भनिदिन्छु भनेर मैले भनिदिएको छु। र तपाईँहरूको फोन धेरै आइरहेको छ। मैले एउटा कुरा तपाईँलाई के जानकारी गराउन चाहन्छु भने तपाईँहरूले फोन गर्दाखेरि धैर्य भएर फोन गर्नुहोस् र तपाईँहरूलाई आवश्यक छैन भने फोन नगर्नुहोस्। आवश्यक छ, कुनै कुरा छ, कुनै कुराहरू तपाईँले भन्न चाहनुहुन्छ या वरपर कसैको पीडा देख्नुभएको छ, कसैको पीडा मर्का देख्नुभएको छ या आफूलाई पीडा छ भने मात्र कल गर्नुहोस्। या समसामयिक घटनामा केही कुरा जानकारी गराउन छ, तपाईँलाई पीडा परेको छ भने हामीलाई जानकारी गराउन सक्नुहुन्छ। या तपाईँको कसैले लकडाउनको पालना नगरेर त्यहाँ चाहिँ टोलमा चाहिँ हो हल्ला गरिरहेका छन् या त्यस्तो केही गरिरहेका छन् भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। 9863326979 को नम्बर हामीले खोलिसकेका छौँ। तपाईँले टेलिभिजनको स्क्रिनमा हेर्न सक्नुहुन्छ। 9863326979 को नम्बर लेखिएको छ। त्यही नम्बरमा तपाईँले कल गरेर मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुन्छ। म नै बोल्ने हो। तपाईँहरू कन्फ्युज के हुनुहुन्छ भने फोन लगाउनुहुन्छ, म बोल्दिनँ अनि तपाईँहरू कन्फ्युज हुनुहुन्छ, त्यो होइन, म नै तपाईँसँग बोल्ने हो र म बोलेको एकछिनपछि मात्र स्क्रिनमा टेलिभिजनमा देख्ने गर्छौँ। अब मलाई एमसिआरबाट कल आइसकेको छ, अब लाइभको अन्त्य गर्नु पर्यो दिपक सर, अब आजको लागि यहीँ बिदाई माग्नु पर्यो भनेर मलाई कृष्ण भाइले नक गरिसकेका छन्। फेरि तपाईँको आवाज बनेर, पीडित आमा बुवा दाजुभाइ दिदीबहिनीको आवाज बनेर फेरि तपाईँहरूको आवाज लिएर भोलि 7 बजेदेखि 8 बजे जनताको आवाज लिएर आउने बाचासहित म लगायत मेरा सम्पूर्ण एन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।